महेन्द्र राजमार्गले छुने कन्काई पुलको पश्चिममा रहेको माइधामबाट करिब 3 किलोमिटर उत्तरतर्फ लागेपछि दोमुखा धार्मिक तथा पर्यटकीय स्थल पुगिन्छ। दोमुखा क्षेत्रमा रहेको हरेक प्राकृतिक मनोरम दृश्यहरूलाई यस भिडियोमा समावेश गर्न खोजिएको छ। प्राकृतिक सुन्दरताले भरिभराउ रहेको यो दोमुखा विभिन्न ठाउँबाट मानिसहरू पूजाआजा साथै मनोरञ्जनका लागि आउने गर्दछन्। आफैमा कलकलाउँदो स्वच्छ कन्काई नदीले शीतलता र सौन्दर्यता पूर्ण रूपमा दिए पनि हाल झनै विकासका कार्यले अति नै मनमोहक बनाउँदैछ। निर्माणाधीन भौतिक वस्तु, प्राकृतिक सुन्दर फुलका बगैँचा अनि नदीबाट आएको चिसो हावाले झनै मन प्रफुल्ल बनाउने ठाउँ बनिरहेको छ दोमुखा। आफ्नै ऐतिहासिक पहिचान र स्वामित्व अनि धार्मिक पहिचान र मनोरञ्जनका लागि केन्द्रबिन्दु मानिने पूर्वको मनोरम क्षेत्र यस दोमुखामा हजारौं संख्यामा बाह्य तथा आन्तरिक पर्यटकहरू आउने गर्दछन्। पर्यटकीय क्षेत्रको नामले प्रख्यात दोमुखा विशेष गरेर पूजाआजा र मनोरञ्जनकै लागि आउने गर्दछन्। कन्काई नदीमा नुहाएर पूजा आराधना गर्नाले सोचेको कुरा पुग्ने धार्मिक विश्वास पनि रहेको छ। पर्यटकहरूलाई अझ बढी मनोरञ्जन दिलाउनका निम्ति विकासका निर्माण कार्यहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। यो शान्त सुन्दर ठाउँमा पर्यटकहरूलाई लोभ्याउनका लागि विभिन्न प्राकृतिक तथा भौतिक वस्तुहरूलाई यहाँ निर्माण गरिँदैछ। अहिले हामी यो दोमुखाको सुन्दरतालाई क्यामेरामा कैद गरिरहँदाखेरि यहाँ पर्यटक सङ्ख्या शून्य जस्तो देखिन्छ, किनकि यो लकडाउनको अवस्थाले गर्दाखेरि पर्यटकहरूको सङ्ख्यामा पूर्णतया बन्देज लगाइएको छ। पर्यटक आगमनमा लगाइएको बन्देजबाट पनि यहाँबाट प्रष्ट हुन्छ कि यहाँ पर्यटकहरू एकदमै शून्य रहेको छ र यस अवस्थामा यहाँनिर बनिरहेको हरेक भौतिक सामग्रीहरूलाई पनि हामीले क्यामेरामा कैद गर्न खोजेका छौँ। पौडी खेलेर रमाउने क्रममा वर्षेनी केही मानिसको अप्रिय दुर्घटना हुने भएकाले अहिले विकास निर्माणको कार्यले यसलाई मध्यनजर गर्दै खोलामा हुने सम्भावित घटनालाई रोक्न बार बेरा र जाली लगाइएको छ।
दैनिकी व्यस्त जीवन, तनाव मानसिकतालाई प्रफुल्ल र मन शान्त बनाउन कञ्चन रूपमा बगेको नदी र चिसो हावाको वेगले पक्कै पनि स्वास्थ्यकर जीवनमा सकारात्मक प्रभाव पार्नेछ। त्यसको लागि यो दोमुखा पेरिफेरीमा रहेर बनेका यो सम्पूर्ण दृश्यहरूलाई शान्त भएर हेर्नुहोस्। र यहाँ देखिएका सकारात्मक परिवर्तन र पक्षहरूलाई प्रत्यक्ष रूपमा अवलोकन र मूल्याङ्कन गर्नका निम्ति तपाईँ एकपटक दोमुखा अवश्य घुम्न आउनुहोस्। हिन्दू धर्मावलम्बीहरूले आफ्नो मनको आकांक्षा पुरा हुन्छ भन्ने विश्वासका साथ यस दोमुखामा अवस्थित श्री वैष्णव देवी मन्दिरमा पूजाआजाका लागि आउने गर्दछन्। त्यसैगरी दोमुखाकै क्षेत्रमा रहेको यो कन्काई नदीमाथि बनाइएको झोलुङ्गे पुलले झनै आकर्षण बढाएको देखिन्छ। यो झोलुङ्गे पुलमाथि बसेर बगिरहेको नदीको अवलोकन गर्न पाउँदा साँच्चै नै मन मस्तिष्क प्रफुल्ल हुनेछ। यसै दोमुखा क्षेत्रमै चिल्ड्रेन पार्क पनि बनिरहेको छ। यो पनि एउटा निर्माणाधीन अवस्थामा छ। यहाँ बच्चाहरूको लागि अत्यन्तै राम्रा सामग्रीहरू जोडिँदैछन् र यो कार्यहरू पुरा गर्न अझै केही समय लाग्नेछ। यस दोमुखा धार्मिक तथा पर्यटकीय विकास क्षेत्रमा रहेको यो चिल्ड्रेन पार्क नजिकै यहाँ स्विमिङ पुल निर्माणाधीन अवस्थामा रहेको छ। अबको केही समय पछाडि हामी यस स्विमिङ पुलबाट पनि भरपूर मनोरञ्जन लिनेछौँ। सुन्दर हाम्रो दोमुखा, राम्रो दोमुखा, एकचोटि अवश्य पनि घुम्न आउनु।